नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज एउटा विशेष दिन अर्थात् पिताको मुख हेर्ने, पिताप्रति सम्मान व्यक्त गर्ने र दिवंगत पिताहरूले आफ्नो जीवनमा दिनुभएको योगदानलाई स्मरण गर्दै उहाँहरूप्रति पनि तर्पण या सिधा दान गर्ने आजको यो दिन कुशे औँसीका नामबाट समेत प्रचलनमा छ। हामी खास गरी नेपाली समाजमा र विश्वव्यापी रूपमा पिताको महत्ताका विषयमा, पिताले बोक्ने जिम्मेवारीका विषयमा र आफ्ना सन्तानले पिताप्रति गर्नुपर्ने व्यवहारका विषयमा आज व्यावहारिक कुरा गर्छौँ। कुराकानीका लागि डाक्टर चिन्तामणि योगी अभियन्ता हुनुहुन्छ, योग साधक हुनुहुन्छ, सकारात्मक सोचका लागि विश्वव्यापी रूपमा आफ्ना दिव्य वाणीहरू प्रस्तुत गर्दै आउनु भएको छ। आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
राजेन्द्रजी नमस्कार, धन्यवाद। राम्रो कार्यक्रम बोलाउनु भयो, राम्रो दिनमा बोलाउनु भयो। सामूहिक रूपमा आज पिताहरूप्रति आफ्नो श्रद्धा व्यक्त गर्ने सौभाग्य दिनुभयो, त्यसका लागि तपाईँलाई, एभी न्युज टेलिभिजनलाई सबैलाई मेरो धन्यवाद ज्ञापन।
डाक्टर चिन्तामणि योगी जस्तो छोरा जन्माउने पिता समाजलाई नै सकारात्मक सोच, भावना, जीवनशैली, विचार जसरी प्रदक्षिणा गर्दै आउनु भएको छ, तपाईँ जस्तो पुत्र जन्माउने पिताप्रति चाहिँ तपाईँको आजको दिनको शाब्दिक सम्मान के हो?
बडा मार्मिक कुरा गरिदिनु भयो तपाईँले। जन्मस्थल मेरो दाङ हो, किसान परिवार हो। तर मैले अत्यन्तै आफूले सम्झना गर्नुपर्ने कुरा चाहिँ के भने ज्ञानयोग बुवाबाट प्राप्त भयो, भक्तियोग आमाबाट प्राप्त भयो र यो जुन जीवनको यात्रा हो कर्मयोग हो। जीवन कस्तो होस्, ज्ञान भक्ति र कर्म मिलेको सुन्दर हाम्रो जीवन होस्। रमाइलो कुरा फेरि बुवा आमा जो त्यो बेलामा स्कुलिङको व्यवस्था थिएन र त्यो स्कुलिङको व्यवस्था नभएको मान्छेले पनि ज्ञानयोग कसरी दिए होलान्, भक्तियोग कसरी दिए होलान् र त्यसलाई फ्युजन गरेर हामीले कर्मयोगको आशय यो जुन यात्रा सुरु गर्ने सौभाग्य पायौँ। त्यसले गर्दा जीवनको सबैभन्दा ठुलो सौभाग्य भनेको बुवा आमाको आशीर्वाद हो। त्योभन्दा ठुलो कुरा के हुनै सक्दैन।
तपाईँले ज्ञानयोग, कर्मयोग, भक्तियोग र कर्मयोग जसको
कर्मयोग र गीताको सार पनि त्यही हो, ज्ञान कर्म र भक्ति मिलेको सुन्दर हाम्रो जीवन होस्।
तर कतिपय पुत्र पुत्रीहरूले चाहिँ, किनभने आजभन्दा 50 वर्ष अगाडिको जन्म, 60 वर्ष अगाडिको जन्म सम्झ्यो भने त पक्कै पनि पिताहरू माताहरू त अशिक्षित हुनुहुन्थ्यो, ग्रामीण जीवन बाँचिरहेको हुनुहुन्थ्यो। दाङमा डाक्टर चिन्तामणि योगी जन्माउने बुवा र विश्व घुम्ने चिन्तामणि योगी बिचमा त ठुलो फरक छ।
यो तपाईँले राम्रो रमाइलो कुरा उठाइदिनु भयो। हामीसँग राजेन्द्रजीले विद्या छ, स्कुलले दिने, कलेजले दिने, युनिभर्सिटीले दिने, लाइब्रेरीले दिने, कम्प्युटरले दिने, गुगलले दिने। हामी विद्यावान भयौँ, विद्या हासिल गऱ्यौँ, ट्रेनिङबाट गयौँ, सिस्टमबाट गयौँ, फ्रेमबाट गयौँ, स्ट्रक्चरबाट गयौँ, हामीले विद्या हासिल गऱ्यौँ। तर जुन ज्ञान हो नि राजेन्द्रजी, त्यो हाम्रो बुवासँग थियो, त्यो हाम्रो आमासँग थियो। यसो आँखा चिम्लेर हेर्नुहोस्, आजभन्दा 50 वर्ष पहिलेका जुन हाम्रा बुवा आमाहरू थिए, उहाँहरूसँग जुन ज्ञानको, चेतनाको, सोचको, संस्कारको, दूरदर्शिताको, उदार हृदयको, मानवीय मूल्यको जुन आधार उहाँहरूसँग थियो, जुन स्रोत उहाँहरूसँग थियो, क्षमा गर्नुहोला, त्यसको तुलनामा हामीसँग त मात्र कति पर्सेन्ट भन्ने, 10% भन्ने हो कि कति पर्सेन्ट भन्ने हो जस्तो खालको अवस्था छ। किनकि उहाँहरूको स्कुलिङ स्कुलबाट थिएन, तर उहाँहरूको लागि nature itself was a university. जीवनका सुख दुःख उकाली ओह्राली त्यो आफैमा युनिभर्सिटी थियो। गाउँघरसँग गर्न जुन सहकार्य थियो, गाउँको सिङ्गो समाजको सिङ्गो पीडालाई लिएर आत्मसात गरेर एकाकार गरेर त्यो घुलन भएर त्यहाँबाट ल्याउने जुन नयाँ सृजनशीलता थिए, त्यो नै उहाँहरूको विश्वविद्यालय थियो। र त्यो विश्वविद्यालयबाट हुर्किने हाम्रो आमा बाबाले मौका पाउनुभयो र त्यसको आशीर्वाद हामीले पायौँ। जसले त्यो आशीर्वाद स्वीकार गर्यो बानियाजी, त्यो मान्छे मान्छे बन्यो।
त्यसले केही गर्यो।
जसले त्यो क्षमा, जसले त्यो आशीर्वाद बुझ्न सकेन, जसले ज्ञानलाई, ज्ञानको महिमालाई बुझ्न सकेन, त्यही भएर हाम्रो शास्त्रले भन्छ नि, ऋते ज्ञाना न मुक्ति। तपाईँले स्कुलिङको कुरा गर्नुभयो, हाम्रा कैयौँ यस्ता ऋषिहरू थिए जसले कसरी पढे, कहाँबाट ज्ञान प्राप्त गरे, नो वान नोज। कुरा त्यही हो।
तर कतिपय पुत्र पुत्रीलाई लाग्छ कहिलेकाहीँ आफू गाडी चढेर हिँडेको छ, टाई सुट लगाएर हिँडेको छ, आलिसान महलमा बसेको छ, अनि फर्किएर आफ्ना मातापितालाई हेऱ्यो, उनी त झोपडीमा बसेका, हातमा गोबर र नङमा माटो अड्किएका, अनि खुट्टाका पाइताला चिरिएका, र असाध्यै ग्रामीण जीवनबाट बाँचेका, साँच्चै काठमाडौँको घरमा आउँदा, सहरको घरमा आउँदा त त्यो जीवन बिताउने नजान्ने,
यो त राजेन्द्रजी कस्तो भइदियो भने कि हामी त बडा परम्परावादी भयौँ, बडा रूढिवादी भयौँ। बाँचेका पितृलाई दण्ड दिने, मरेका पितृलाई पिण्ड दिने, यसलाई भन्छ अर्थोडक्स प्र्याक्टिस, रूढिवादी परम्परा। परम्परावादी भयौँ, आडम्बरवादी भयौँ। बाँचेकालाई चाहिँ हामी दण्ड दिइरहेका छौँ, मरेकालाई चाहिँ हामी चाहिँ पिण्ड दिइरहेका छौँ।
कि पीडाको दण्ड दिएका छौँ कि वृद्धाश्रमको दण्ड दिएका छौँ।
अब व्यवस्था गरेका छौँ, वृद्धाश्रमको दण्ड दिएका छौँ। अब अनफोर्चुनेटली कस्तो देखिएको छ भने काठमाडौँमा त तपाईँको जसको घर जति ठुलो भयो उसैको घरमा वृद्ध मातापिताका लागि ठाउँ हुँदैन, उनले वृद्धाश्रम खोज्नुपर्ने हुन्छ। अरे बाबा, वृद्धाश्रम त के भने कि वृद्धत्व भने त के भने बुद्धत्वको अवस्था हो, होइन? हामी पनि भोलि गएर वृद्ध हुने हो। जीवन भनेकै तपाईँको आश्रम व्यवस्था हो, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। फेरि भन्यो भने सन्यास आश्रममा जुन हाम्रा पिताहरू प्रवेश गर्छन्, माताहरू प्रवेश गर्छन्, हामी त 84 पूजा गर्छौँ, होइन? 84 पूजा गर्छौँ। अझ नेवार परम्परामा त मेरो ख्यालले 77 वर्षमा गर्छ मेरो ख्यालले, होइन? त्यो पनि 84 पूजाको प्रतीक हो। यानि कि जुन बेला हामीले पिता माताको 84 पूजा गर्छौँ, यानि कि 84 पूजा गरिसकेपछि उनले देवत्वको प्राप्ति गरे। उनले देवत्वको प्राप्ति गरिसकेपछि त घरमै बसेर हामीले आशीर्वाद पाउने, नाति नातिनाले आशीर्वाद, मन्दिर जानु परेन, नाति नातिनाले आशीर्वाद पाए, पनातिले आशीर्वाद पाए।
मन्दिरै जानु परेन नि।
अहिले हेर्नुहोस्, विश्वको सबैभन्दा ठुलो समस्या राजेन्द्रजी, जेनेरेसन ग्याप। जुन वृद्ध माता पिता छन् उनले नाति नातिनासँग खेल्ने मौका पाएनन्, उनलाई अब अल्जाइमर टाइपका डरलाग्दा समस्याहरू आयो। किनकि वृद्धावस्थामा उनलाई चाहिँ फिजिकल केयर भन्दा पनि इमोसनल केयर बढी चाहिन्छ। They are left out. वृद्ध माता पिता चाहिँ एकदम एक्लो भए, आइसोलेसनमा गए। अहिले अमेरिकाको समस्या more than 80% people are suffering by loneliness भनिन्छ। अब हाम्रा माता पिता पनि त्यही धारमा गए। अनि यतापट्टि फेरि हामीले सानसाना बच्चा बच्चीलाई क्षमा गर्नुहोला, सानसाना बच्चा बच्चीलाई मुन्टेश्वरीमा हेर्नुहोस् त, 2 वर्षका 3 वर्षका बच्चा बच्चीलाई
तपाईँले बडो हृदय विदारक, व्यावहारिक र यथार्थ आज हामी जे भोगिरहेका छौँ, कतिपय बेलामा गरिरहेका छौँ, त्यसैलाई हामी आजको यो पिताको मुख हेर्ने दिनमा कुरा गर्दै गर्दा ती बाआमा पहाडमै छुट्ने या वृद्धाश्रममा छुट्ने, आफू चाहिँ एक प्रकारको आलिसान महलमा तपाईँले भने जस्तै घर जति ठुलो हुँदै गयो बाआमालाई त्यति नै ठाउँ छैन, त्यो बनाउँदै
त्यही घरमा पूजाको ठाउँ हुँदैन, त्यही घरमा आमा बुवाको लागि ठाउँ हुँदैन।
यो अवस्था सृजना हुनुको कारण चाहिँ के हो?
अब कारण त राजेन्द्रजी हामीहरूको सिस्टम, एजुकेसन सिस्टम, हामीले एजुकेसन दियौँ, भ्याल्युज बेस्ड एजुकेसन
नैतिक शिक्षा भएन, मूल्यवान शिक्षा भएन।
दिएनौँ, हामी त्यहाँ चुक्यौँ। अरे मिडिया, म धन्यवाद दिन चाहन्छु तपाईँलाई, फेरि हाम्रो एभिन्युज टेलिभिजनलाई, कति टेलिभिजनले, कति रेडियोले, कति पत्र पत्रिकाले आज यो दिनको सकारात्मक पक्षको बारेमा, यसको पौराणिक महिमा के छ, यसको शास्त्रीय महिमा के छ, यसको वास्तविक आध्यात्मिक मानव जीवनोपयोगी सन्देश के छ, यसलाई कति उनले सकारात्मक तरिकाले प्रेजेन्ट गरे, त्यो आफ्नो ठाउँमा छ। र फेरि टोटल हामीहरूको सोसियल स्ट्रक्चर के भइदियो भने नराम्रो काम गर्ने मान्छेलाई ताली बजाइदिने, नराम्रो काम कसैले गर्छ, संसार हो, संसारमा जहिले पनि कंस आउँछन्, जहिले पनि रावण आउँछन्, बहुरूपमा आउँछन्, तर त्यो नराम्रो काम गर्ने व्यक्तिलाई सबैले दुरुत्साहित गर्नुपर्ने ठाउँमा हामीले त्यसैलाई सम्मान गर्ने जुन परम्परा, सामाजिक परम्पराको विकास गर्यौँ, त्यो आफैमा अत्यन्तै घातक भयो। त्यहाँ नयाँ पुस्ताले राम्रो के हो नराम्रो के हो भन्ने कुरा किताबमा पढ्न पायो, तर इन रियालिटी टोटल्ली कन्फ्युज भयो, त्यो तपाईँको समस्या भयो।
भने पछाडि शिक्षाको जो पद्धति छ, पाठ्यक्रम र पाठ्यपुस्तक हामीले जो बनाएछौँ र सबभन्दा ठुलो पाठशाला घर र समाज, र त्यहाँ जो प्रकारको ज्ञान आज हामी बाँड्न खोजिरहेका छौँ, रूपान्तरण त्यहीँ हुनु पर्यो।
हजुर राजेन्द्रजी, के छ भने शिक्षा र सिपको जिम्मा स्कुलको, शिक्षा र सिपको जिम्मा स्कुलको, संस्कारको जिम्मा आमा बुवाको, र जीवनको लामो यात्रामा, जीवनका घुम्तीहरूमा, ओकाली ओह्रालीहरूमा, त्यो जीवनका अप्ठ्यारा मोडहरूमा हामीलाई होल्ड गर्ने, हामीलाई सुमार्ग देखाउने, हामीलाई साहस दिने, हामीलाई सुनिर्णय गर्नका लागि प्रेरित गर्ने न शिक्षा हो न सिप हो, त्यो मात्र संस्कार हो। र संस्कारको पहिलो पाठशाला भनेको घर हो, संस्कारको पहिलो पाठशाला भनेको आमा बुवा हो, जीवनको पहिलो आशीर्वाद भनेको बुवा आमाको आशीर्वाद हो। त्यही भएर हेर्नुहोस्, पहिले पहिले 12 वर्ष गुरुकुलमा पढाइन्थ्यो। 12 वर्ष गुरुकुलमा पढेर बच्चाहरू स्नातक भएर जाने बेलामा, बिदा हुने बेलामा गुरुले अन्तिम आदेश दिए। आज मैले कन्भोकेसन सेरोमनी भन्छन् नि, दीक्षान्त समारोह, अन्तिम आदेश के दिए? सत्यम वद, धर्मम चर स्वाध्यायान मा प्रमद। अब हेर्नुहोस् है, मातृदेवो भव। अरे बाबा, वर्षभरि त्यही सिकाएको त हो नि, वर्षभरि त्यही पढाएको त हो नि, तर फेरि बिदा हुने बेलामा त्यो कन्क्लुजन भन्छ नि, सार भन्छ नि, तपाईँ एयरपोर्ट जाने बेलामा कसैले सोध्छ नि पासपोर्ट कहाँ राख्नुभयो, सोध्छ नि औषधि राख्नुभयो, मोबाइलको चार्जर राख्नुभयो भनेर लास्टमा एयरपोर्ट जाने बेला सोधेको जस्तै टिकट राख्नुभयो भनेको जस्तै लास्टमा फेरि के भनियो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। 33 कोटी देवी देवता छन् राजनजी, तर 33 कोटी देवी देवताको सार कहाँ छ? 33 कोटी देवी देवताको सार माता, पिता र गुरु।
पिता गुरु।
यस्तो परम्परा। त्यही भएर हेर्नुहोस्, हामीले अस्ति मात्र श्रीकृष्ण जन्माष्टमी मनायौँ। यहाँ प्रश्न छ कि हामीले मात्र इमेजलाई फलो गर्ने कि म्यासेजलाई फलो गर्ने, म्यासेजलाई एडप्ट गर्ने, त्यसको परिपालन गर्ने? भगवान श्रीकृष्णको म्यासेज त के? बिहान
तपाईँले डाक्टर साहब जे भन्नुभयो नि, आज चाहिँ अलि बढी हामी देखावटी भयौँ, आज चाहिँ हामी अलि बढी कस्मेटिक भयौँ होइन?
देखावटी भयो।
धार्मिक कार्य गर्दै गर्दैन तर मन्दिर मस्जिद या चर्च जान्छ। धर्म भनेको सकारात्मक काम हो, समाज हितको काम हो भन्नेतिर ऊ लाग्दै लाग्दैन, तर ऊ पूजन कार्यमा सहभागी हुन्छ। अनि वर्षभरि आमा बुवाप्रति साह्रै ठुलो अहिले तपाईँले भने जस्तै दण्ड दिन्छ, तर आमा बुवा गुमे पछाडि चाहिँ गोहीको आँसु झारेर पिण्ड दिन्छ। अनि अहिले त यी चाड पनि फेसन जस्तो क्या, तिज पनि फेसन, बाउको मुख हेर्ने दिन पनि फेसन, आमाको मुख हेर्ने दिन पनि फेसन, यसले कहाँ लान्छ?
यो त हेर्नुहोस्, हाम्रो शास्त्रले कस्तो राम्रो व्याख्या गरेर राजनजी, वेदैरपि च किम पुत्र पितायेन प्रपूजिता एष पुत्रस्य वै धर्मस तथा तीर्थम नरेश्विह। यानि कि देवघाट पनि तीर्थ हो, हाम्रो गोसाईकुण्ड पनि तीर्थ हो, मुक्तिनाथ पनि तीर्थ हो, तपाईँकै भारतका तपाईँका चाहिँ बद्रीनाथ, केदारनाथ आदि पनि सबै तीर्थ हुन्। तर शास्त्रले त के भन्यो भने सबैभन्दा ठुलो तीर्थ त मातृतीर्थम, सबैभन्दा ठुलो त पितृतीर्थम। यानि कि एस पुत्रस्य वै धर्म, यानि कि जसले पिताको सेवा गर्छ त्यो नै सबैभन्दा ठुलो धर्म हो, र तथा तीर्थम यो नै सबैभन्दा ठुलो तीर्थ हो। यसरी शास्त्रले व्याख्या गर्दा गर्दै हेर्नुहोस्, हामीले आमा बुवाको मर्म बुझ्न सकेनौँ। र संसारको सबैभन्दा अभागी मान्छे त्यो हो, संसारको सबैभन्दा दुखी मान्छे त्यो हो, संसारको सबैभन्दा मेरो भाषामा भन्नुहुन्छ भने सबैभन्दा असफल मान्छे त्यो हो जसले बुवा आमाको भाव बुझ्न सकेन, बुवा आमाको आशीर्वाद प्राप्त गर्न सकेन।
त्यो कसरी एउटा यथार्थमा मान्छेलाई महसुस गराइदिने? लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो नि होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सात कसरी लाने हो होइन? तपाईँले त कुनै तीर्थमै जान पर्दैन, त्यो तीर्थ माता तीर्थ हो, त्यो तीर्थ पिता तीर्थ हो, त्यो तीर्थ हजुरबा तीर्थ हो, हजुरआमा तीर्थ हो भन्दै गर्दा त्यो बोध गराउनलाई चाहिँ, त्यो बोधगम्य बनाउनलाई चाहिँ त्यो शास्त्रको त्यो भाषा, शास्त्रको त्यो आशय चाहिँ, शास्त्र त पढ्नै छोडियो होइन,
शास्त्र त पढ्नै छाड्यो। त्यही भएर सबैभन्दा त्यो बोधगम्य बनाउनको लागि त सुरुवात कहाँबाट गर्ने भने सुरुवात त शिक्षा पद्धतिबाटै हो। भ्याल्युज बेस्ड एजुकेसन सिस्टम जसले नेपाल चिनाउँछ, नेपालीपन दिन्छ, नेपाली मन दिन्छ, नेपाली जीवन दिन्छ। हेर्नुहोस्, विश्वका सारा मान्छे नेपाल घुम्न आउने कारणहरूमध्येमा प्रकृति हो र संस्कृति हो। स्पष्ट कुरा नम्बर 1। नम्बर 2, अब त्यो संस्कृतिलाई पनि आजको विषयलाई जोडौँ। संस्कृतिमा पनि मान्छे किन आउँछ भने नेपालमा फ्यामिली सिस्टम छ। एउटै घरमा तपाईँका 3 पुस्ताका 4 पुस्ताका मान्छे सँगै बस्छन्। हजुरबुवादेखि लिएर के अरे बुढो हजुरबुवा हजुरआमादेखि लिएर तपाईँको नाति पनाति पनातिनीसम्म सँगै बस्छन्। 4-4 पुस्ता बस्ने भनेको विश्वको लागि त ठुलो एउटा चमत्कार हो। किनकि अहिले तपाईँको रिलेसनसिप ग्यापिङ हुने, जेनेरेसन तपाईँको ग्याप हुने, फ्यामिली सिस्टम ब्रेकडाउन हुने विश्वको सबैभन्दा ठुलो समस्याको रूपमा आज विश्वका मान्छेले त्यसलाई पहिचान गरे। तर पश्चिमी मुलुकका मान्छेले family system is breaking down भनेर पहिचान गरे, समस्यालाई खोजे, मिलाउँदैछन् होइन।
उनीहरू मिलाउँदैछन्, बनाउँदैछन्।
अब हामी चाहिँ फेरि के भनेको हो, फ्यामिली सिस्टमलाई हामीले बोझ मान्न थाल्यौँ। त्यही भएर हेर्नुहोस्, मातृदेवो भव पितृदेवो भव। अघि मैले श्रीकृष्ण जन्माष्टमी गरेँ, कृष्णको पूजा त गऱ्यौँ, हामीले चित्रको पूजा गऱ्यौँ, चरित्र बुझेनौँ। भगवान् कृष्णले के गरे? आमा बुवाको सेवा त गरे। रामले के गरे?
14 वर्ष वनवास कसको आज्ञाको लागि?
पिताको एउटा आदेश, आमाको आदेश।
आमा बुवाको आज्ञा पालनको लागि। हेर्नुहोस् त ल, अझ तपाईँको चाहिँ भरतले भने दाइ फर्कौँ, दाइ फर्कौँ, बुवाबाट गल्ती भयो, आमाबाट गल्ती भयो, दाइ फर्कौँ, म क्षमा माग्छु भन्ने बेलामा कस्तो राम्रो जवाब दिए। खुब सत्यवादी त पिताजी थिया, साँचो हुनाले सत्यवादी, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्नाकन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। 14-14 वर्षको वनवास लाई स्वीकार्ने, हाँसी हाँसी प्रणाम गरेर बुवा आमा धन्यवाद भन्ने त्यो रामको चरित्रलाई हामीले चित्रको पूजा गऱ्यौँ। चित्रको पूजा पनि गरौँ, त्यो संस्कृति हो, तर ख्याल गरौँ चरित्रको पूजा गर्न सकेनौँ भने हाम्रो अध्यात्मको, नैतिकताको, चेतनाको यात्रा प्रवेश हुँदैन। चित्रको पूजा संस्कृति प्रधान हुन्छ, चरित्रको पूजा अध्यात्म प्रधान हुन्छ र त्यो अध्यात्मलाई रूपान्तरण हुन्छ।
हिजोको दिनमा बा आमाले गल्ती नै गरेको यो गलत हो भन्ने थाहा हुँदा हुँदै पनि त्यो आदेश हो सिरोपर गरौँ भन्ने थियो। अहिले बा आमा जान्दै जान्दैनन्, यिनीभन्दा म जान्ने छु भन्ने भावना विकास भयो। अर्थात् आमाले केही कुरा बोल्नुभयो, सुझाव दिनुभयो भने तपाईँ चुप लाग्नुहोस्, तपाईँलाई थाहा छ। बुवाले केही कुरा भन्नु भने तपाईँ चुप लागेर बसेर खानुहोस् न, तपाईँलाई सबै कुरा गरिदिएको छ, अनि मेरो काममा किन अडङ्गा हाल्नुहुन्छ भन्ने यो प्रकारको जो प्रतिजवाफी भयौँ नि हामी।
यो त अहिले कस्तो छ भने संसारमा गल्ती भन्ने कुरा आमा बुवाबाट पनि हुन्छ, सबैबाट हुन्छ, हामीबाट पनि हुन्छ। तर बुवा आमा घरमै तपाईँको तीर्थ समान भएको बेलामा हामी आवश्यकताभन्दा बढी जान्ने भयौँ। हाम्रो यो गुगल विद्यालय गर्दा हामी फेसबुक पढेर, हेर्नुहोस् है, मैले फेसबुक पुराण भन्छु, फेसबुक पुराण पढेर विद्वान बन्न सकिन्छ, ज्ञानी बन्न सकिन्न। आज हामी हाम्रो आमा बुवाले चुप लाग भनिरहेका छौँ भने भोलि हाम्रा छोराछोरीले हामीलाई चुप लाग भन्छन्। त्यसले तपाईँको सिङ्गो परिवारको जुन व्यवस्था हो, नेपालको जुन महिमा हो र सिङ्गो जुन समाजको व्यवस्था हो, एकले अर्कालाई सम्मान गरे त्यो नष्ट हुन्छ। हेर्नुहोस्, जुन समाजले, जुन घरले, जुन व्यक्तिले, जुन समाजले, जुन घरले, जुन व्यक्तिले वृद्धहरूको सेवा गर्दैन, वृद्धहरूको आज्ञा पालन गर्दैन, वृद्धहरूलाई सम्मान गर्दैन, त्यसको चाहिँ चारवटा कुरा नष्ट हुन्छ। म नेगेटिभ कुरा गरेँ है त, पोजिटिभ के त चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। चत्वारि तस्य वर्धन्ते, त्यसको आयु बढ्छ, विद्या बढ्छ, यश बढ्छ, बल बढ्छ। तपाईँले मातापितालाई, गुरुलाई, वृद्धहरूलाई सम्मान गर्नुहोस्, चार कुरा तपाईँले पाउनुहुन्छ। सम्मान नगर्नुहोस्, चारै कुरा गयो। त्यही भएर आज हाम्रो जीवन के छ? घर छ, परिवार छैन, सम्पत्ति छ, सन्तति छैन।
तर देखिए अहिले तपाईँले सुरुमा भने जस्तो होइन, तिनै बलवान, तिनै सम्पत्तिवान, तिनै खोक्रो विद्यावान र तिनैलाई हामी यी जस्ता ज्ञानवान कोही छैनन् भनेर समाजले एउटा पूजन गर्ने पद्धति बसाइदियो होइन। बुवा आज पनि गाउँमा थाप्लोमा नाम्लोको डाम, त्यसले झरेको कपाल, प्रष्ट मार्ग देखिन्छ र रोगसँग स्या स्या गर्दै उकालो र ओह्रालो हिँडेकी आमा, त्यो जम्मै बिर्सेर ऊ यहाँ समाजमा सबभन्दा ठुलो मयु र टेलिभिजनमा त्यही छोराको अनुहार हेर्नुपर्ने, जसलाई आफूले सानोमा हुर्काएको, पत्रिकामा पढ्नुपर्ने, समाजले सुनाइदिने तिम्रो छोरा त ठुलो मान्छे भएको छ भनेर।
यो त के छ भने राजेन्द्रजी, समाजमा जुन किसिमले अहिले मान्छे देखिएका छन्, अहिले स्पेसली काठमाडौँ जस्तो सहरमा मै जान्ने, मै ठुलो, मै सफल, मै धनी, मै बेत्ता भन्ने जुन मान्छे देखिएका छन्, यो बाहिरको प्रदर्शन मात्रै हो। उनको भित्री घरको कथा अर्कै छ। तिनीको घरमा सबैभन्दा बढी डिभोर्स केसेस उनकै घरमा बढी छ। उनले नै आफ्ना छोराछोरीले मुन्टेश्वरी पठाएर बाँच्नुपर्ने बाध्यता उनको आफ्नो छँदैछ। छोराछोरी उनका लागि आफ्ना भएनन्। एक प्रकारले उनी आजभोलि कस्ता भएका छन्, बायोलोजिकल प्यारेन्ट्स भएका छन्। काठमाडौँमा कारमा चढ्नेवालाहरू, क्षमा गर्नुहोला, कार भनेको प्रतीकात्मक रूपमा भने कारमा चढेर अहङ्कार गर्नेवालाहरू, कारको अहङ्कारमा, पदको मदमा फसेकाहरूको अहिले हालत के छ भने they have become only biological parents. Now the question is, तपाईँ बायोलोजिकल प्यारेन्ट्स मात्रै बन्ने कि तपाईँ स्पिरिचुअल प्यारेन्ट्स पनि बन्ने कि तपाईँ कम्प्लिट प्यारेन्ट्स पनि बन्ने कि? अनि त्यो कुरा कुनै बेला सम्भव छ भने राजेन्द्रजी, जब तपाईँ आफ्नो बुवा आमालाई सम्मान गर्नुहुन्छ, ती बुवा आमाको आशीर्वाद नाति नातिनाले पाउँछन्। बुवा हजुरबुवा र हजुरआमाले जब नाति नातिनाले खेलाउँछन्, त्यो जुन आशीर्वादको परम्परा बन्छ, त्यसले तपाईँको जीवन धन्य बन्छ। होइन भने तपाईँको चकाचौँधको दुनियाँमा मै जान्ने मै ठुलो, जसले हेर्नु जति माथि थुक्छ राजेन्द्रजी, उसको त्यो थुक उसै माथि खस्छ। त्यही भएर अहिलेको विद्या, अहिलेको आधुनिकता, अहिलेको भोगवादी परम्परा, अहिलेको पश्चिमेली संस्कृतिको कुप्रभाव, अहिलेको तपाईँको सस्तो खालको मिडियाबाजीका प्रचारका कुराहरूले गर्दा अहिले हामीले बुवा आमाको महत्त्वलाई भुलेका छौँ। हेर्नुहोस्, होइन भने हरेक वृद्ध भनेको बुद्ध हो, हरेक वृद्धमा बुद्धको दर्शन गर्नुपर्छ। हाम्रो त स्पष्ट भनेको छ शास्त्रमा, देवताको आशीर्वाद कहिले पाइन्छ हामीलाई थाहा छैन, सबैभन्दा पहिले पितृको आशीर्वाद। त्यही भएर हेर्नुहोस्, अरू कसैको श्राद्ध हुँदैन, हाम्रो बुवा आमाको हामीले श्राद्ध गर्ने परम्पराको विकास गर्यौँ। त्यही भएर नेपालमा त तपाईँको आज पितृ औँसी पनि आज यो, गोकर्णी औँसी पनि आज यो। गोकर्णमा गएर आज हाम्रो पिताहरूलाई हामीले श्राद्ध गर्नुपर्ने, हाम्रो पितृहरूलाई आज हामीले सम्झनु पर्ने।
मेरो प्रश्न चाहिँ तपाईँले बडो लयात्मक रूपमा मार्मिक रूपमा भन्नुभएको थियो नि, बाँच्दासम्म दण्ड, बितेपछि पिण्ड।
ल भन्नुहोस् त,
गोकर्णमा गएर पिण्ड दिँदा त्यो चाहिँ पितृसम्म पुग्छ?
यो त दुईवटा कुरा छन् हेर्नुहोस्। एउटा कुरा त के भने श्राद्ध भने के? नम्बर 1 श्राद्ध भनेको श्रद्धया दियते यत् तत् श्राद्धम, श्रद्धाले जुन कुरा दिइन्छ त्यो कुरा श्राद्ध हो, नम्बर 1। हामी आजभोलि वेडिङ एनिभर्सरी भन्छौँ, आजभोलि हामीले ह्याप्पी बर्थडे भन्छौँ, नाना थरीका नाटकहरू गर्छन्, तर कमसेकम वर्षमा एकपल्ट राजेन्द्रजी आज मेरो जुन जीवन छ बुवा आमाको आशीर्वाद हो, आज मैले जे पाएको छु मेरो बुवा आमाको आशीर्वाद हो। म क्षमा गर्न, मेरो कुरा आफै उठाउँछु। हजुरले सुरुमै भन्नुभयो, मेरो हरेक इन्टरभ्यूमा जब म वर्ल्ड वाइड टुर गर्ने बेला मान्छेले सोध्छन्, doctor Yogi what is the secret of your success, के हो तिम्रो सफलताको रहस्य भन्ने बेलामा मैले एक सेकेन्ड पनि वेस्ट नगरिकन मैले भन्छु, it's all blessing of my parents. म त राजनीति दिलैदेखि भन्दैछु, आज म जे छु जहाँ छु, काठमाडौँ बसेको 34 वर्ष भयो, यो सबै बुवा आमाको आशीर्वाद हो। बुवा अहिले हुनुहुन्न, 10-12 वर्ष भइसक्यो बुवा जानुभएको, आमा अहिले हुनुहुन्छ, 86 पुरा गरिसक्नुभयो। आमासँग हप्तामा एकपल्ट कुरा गर्छु, आमा दाङमा बस्नुहुन्छ, दाई आमासँग हुनुहुन्छ। र हाम्रो परिवारमा अहिले पनि सबैभन्दा साहसी महिला, स्वस्थ महिला, प्रसन्न महिला, बिहान उठेदेखि निरन्तर 12, 1, 2 बजीसम्म गीता पढ्ने, रामायण पढ्ने, विभिन्न प्रकारको स्तुति गर्ने, वन्दना गर्ने, परिवारभरिमा सबैभन्दा स्वस्थ मान्छे कोही छ भने हाम्रो आमा हुनुहुन्छ। फिजिकल्ली, मेन्टल्ली, इन्टेलेक्चुअली, इमोसनली म ताजुब पर्छु, बाप रे बाप, यो कहाँबाट ऊर्जा आउँछ? अनि म आफै सोध्छु, मेरो उमेर कथम कदाचित 60 पुग्यो भने, कथम कदाचित 80 पुग्यो भने मेरो उमेर के होला, मेरो त्यो बेला कस्तो होला, मेरो कल्पना, बाप रे बाप।
म कस्तो हुन्छु होला?
मलाई त के लाग्छ भने हिजोका ती पुर्खाहरूका कुराहरू सुन्दा हेर्नुहोस् है, 50 वर्ष पहिलेका हाम्रा बुवाआमा, 50 वर्ष पहिलेका हाम्रो हजुरबुवा र हजुरआमाहरूको त्यो जीवनी शैली सुन्दा, उनको त्यो स्वास्थ्य हेर्दा, उनको सामर्थ्य हेर्दा, त्यो जुन हिजो मात्र मैले अङ्गुराब जोशीजीको आत्मकथा निस्किराखेको छ, मैले त्यो पढिराखेको थिएँ र उहाँले आफ्नो आत्मकथामा आफ्नो जिजु बुवा, जिजु हजुरबुवा, जिजु हजुरआमा के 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 लेख्नुभएको छ, कस्तो जीवन्त कुरा के, बाप रे बाप। हामीभन्दा मात्र 50 वर्ष 100 वर्ष पहिलेका मान्छेमा यति ठुलो भाइटेलिटी पावर थियो, यति ठुलो तेज थियो, यति ठुलो चेतना थियो, यति ठुलो जीवनशैली जीवनी शक्ति थियो भने ओहो बाप रे बाप, तपाईँको 5000 वर्ष पहिले कृष्णको कस्तो थियो होला, बल्ल मलाई विश्वास जाग्छ। बाप रे बाप, 7000 वर्ष पहिले रामको कस्तो थियो होला, यस 2000 वर्ष पहिले बुद्धको कस्तो थियो होला, मलाई विश्वास जाग्ने मेरो मूल आधार त्यही हो। 100 वर्ष पहिलेको मान्छेको कहानी त्यस्तो अद्भुत छ भने
तर किन पत्याउने अहिलेको पुस्ताले त्यो प्रश्न गर्छ होला। गोकर्णमा जलमा बगाएको पिण्ड पशुपतिको आर्यघाटमा सेलाएको मेरो पिताले प्राप्त गर्नुहुन्छ,
दुईटा कुरा छन् त्यहाँ हेर्नुहोस्। पहिलो कुरा चाहिँ के भने गोकर्णमा श्राद्ध गर्ने बेलामा गयायाम पिण्डदानाच दशाधिकम फलम लभेत भन्छ के। एउटा उत्तर गया छ, एउटा दक्षिण गया छ। गोकर्ण भनेको हाम्रो उत्तर गया हो, भारत भनेको बिहार भनेको दक्षिण गया हो। सबभन्दा पहिलो कुरा संस्कृतिका इतिहासका पुराणका हिसाबले हामीले दान गर्नु छ भने, पिण्डदान गर्नु छ भने सबैभन्दा पहिले हाम्रो उत्तर गयामा गरौँ। उत्तर गयामा नगरिकन दक्षिण गयामा जान पाइँदैन। मैले कतै कसैको विरोध गरेको होइन, शास्त्रलाई सम्मान गर्दै बोलेको। गयायाम पिण्डदानाच दशाधिकम फलम लभेत। हाम्रो यो गोकर्णेश्वर महादेव, हाम्रो यो उत्तर गया हुँदा हुँदै हामी बाहिर जानु हुँदैन। नेपाल आफैमा तीर्थ हो बाबा, बाहिर किन जाने, नम्बर 1। अब नम्बर 2 जुन तपाईँले टेक्निकल क्वेसन उठाउनुभयो भने अब यो कुरा त के छ भने कि अहिलेको जमानामा तपाईँले फेसबुकमा I love you पठाउनुहुन्छ, तपाईँले यहाँ I love you लेख्नुहुन्छ, हजारौँ माइल पुगेका मान्छेले कसरी पाउँछ? कसले लिएर गयो त्यहाँ? तपाईँले बोकेर गएको त होइन, पहिले पहिले चिठीवाला
उसको फेसबुकमा आयो नि त
त गयो कसरी, ट्राभल कसरी गर्यो त? पहिले पो चिठी तपाईँले चिठी लेख्नुहुन्थ्यो, म दाङ बस्थेँ फर इक्जाम्पल, तपाईँ कहाँ हुनुहुन्छ, चिठी मैले पठाएँ तपाईँलाई दाङबाट अथवा कहाँबाट, चिठी नै ट्राभल गर्यो, डन, कागजै गयो। तपाईँले यहाँ फेसबुकमा हालेको कुरा, यहाँ I love you लेखेको कुरा त्यहाँ ट्राभल कसरी गर्यो? Through the webs, done. तपाईँले यहाँ इमेल लेख्नुभयो, सेन्ड गर्नुभयो, त्यो इमेल त्यहाँ पिक्चराइज कसरी भयो, त्यो शब्द त्यहाँ भिजुअलाइज कसरी भयो, त्यो शब्द त्यहाँ कसरी प्रकट भयो? यानि कि तरङ्गहरूको माध्यमबाट। कुरा त्यही त हो।
भनेको यसलाई हामी विज्ञानसँग जोड्ने।
अहिले तपाईँ हामी बोलिराखेका विज्ञानसँग जोड्ने, अहिले तपाईँ हामी यहाँ बसिराखेका छौँ, आज लाखौँ मान्छेले तपाईँको हेरिरहेका छन् एभी न्युज, तपाईँको विदेशमा बस्नेले पनि आज एभी न्युज हेर्छ। हेर्ने कसरी त? त्यहाँ यो प्रसारण कसरी भयो त? त्यहाँ प्रसारण कसरी? तपाईँले म प्रत्यक्ष गरेको त होइन, हो, त्यो जुन तरङ्गहरू छन् नि, तरङ्गहरूले सारा कुरालाई प्रवाहित गरेको छ, तरङ्गहरूले सारा कुरालाई प्रसारित गरेको छ। आजको दिनमा हामी भगवानलाई साक्षी राखेर आज हामीले हाम्रो पिता पुर्खालाई सम्झना गरेर जुन तर्पण दिन्छौँ नि, जुन जल दिन्छौँ नि, ती जललाई तपाईँको सूर्य भगवानले तपाईँको आफ्नो किरणका माध्यमबाट खिचिदिन्छन्। अनि त्यो सूर्य भगवान जसलाई हामीले आदिदेव भनेका छौँ, हामीले गरेको तर्पण जलको अर्पण तर्पण हुन्छ, त्यो जललाई भगवान सूर्यले खिच्छन्। डन। त्यो त विज्ञानले मानेको कुरा हो। समुद्रको सारा पानी कहाँ जान्छ? साइकलमा गइरहेको छ। यही तपाईँको पानी बन्छ, यही सूर्यले खिच्छन्, बादल बन्छ, अनि फेरि त्यो बादल तपाईँको फेरि वर्षा बन्छ। यो त साइकल हो तपाईँको पृथ्वीको, के अरे यो तपाईँको संसारको होइन। त्यही तपाईँको किरण खिचिएको छ, फेरि त्यही बादल बनेको छ, फेरि त्यो पानी बनेर आएको छ, त्यसलाई फेरि हावाले घुमाइदिन्छ। घुमाउने बेलामा कहाँ कहाँ लान्छ? कुनै ठाउँमा बढी पानी पर्छ, कुनै ठाउँमा थोरै पानी पर्छ, बादल बनेर।
बादल बनेर।
बस ठिक त्यस्तै आज जुन हामी हाम्रा माता पितालाई सम्झना गरेर श्रद्धापूर्वक मन्त्रोच्चारण गरेर स्नान गरेर जुन तपाईँको आज तर्पण गर्छौँ, अर्पण होइन तर्पण गर्छौँ, त्यो तपाईँको भगवान सूर्यले किरणद्वारा त्यसलाई खिचेर हाम्रा जुन पितृलोकमा बसेका पितृहरू छन् त्यहाँ तपाईँको सूक्ष्म त्यो सूक्ष्म रूपमा यो अत्यन्तै गहन तपाईँको स्पिरिचुअल साइन्स हो, यो अत्यन्तै गहन तपाईँको विज्ञान हो
डाक्टर चिन्तामणि योगीलाई पार्थिव रूपमा पिताको हात छुटेको एक दर्जन वर्ष भयो होइन?
भयो।
र तपाईँको विश्वास छ तपाईँले आज गरिरहेका सुकर्महरू प्रति स्वर्गमा बसेर पिता गर्व गरिरहनु भएको छ, या तपाईँले काहीँ गल्ती गर्दा तपाईँलाई चोर औँला ठड्याएर हुन्न चिन्ता भन्नुभएको छ? हुनुहुन्छ उहाँ?
हेर्नुहोस्, thank you so much. अहिले साइन्सले के भन्छ भने energy never destroys, just change its form, right?
Energy can never be created or destroyed, but can be transformed from one form to the another.
One form to another form, right? पानी उमाल्नुहोस् के भयो? बाफ भयो। बाफ चिस्याउनुहोस् के भयो? पानी भयो। अथवा त्यसलाई फ्रिजमा हालिदिनुहोस्, आइस भयो।
बरु
डन। यदि त हामीले मान्यौँ। जब हामीले यति मान्छौँ भने एनर्जी नष्ट हुँदैन, एनर्जी नष्ट हुँदैन, रूप मात्र त्यसले परिणत गर्छ। त्यो त हामीले आँखाले देख्यौँ अब यहाँ, डन। जब हामीले यहाँ प्रत्यक्ष रूपमा आँखाले देख्यौँ भने अब यसलाई अझ हायर लेभलमा जाउँ। एनर्जी नष्ट हुँदैन है, एनर्जी नष्ट हुँदैन भनेपछि त एनर्जी त कहीँ न कहीँ गएर बसिरहेको छ नि त। आखिर तपाईँ हामी के हो? एनर्जी हो नि, शरीर त होइन नि, हामीभित्रको चेतना हो नि। तपाईँ के हो? आत्मस्वरूप हो। म के हो? आत्मस्वरूप हो। सारा विश्व ब्रह्माण्ड के हो? आत्मस्वरूप हो। यानि कि साइन्सको भाषामा the whole universe is the manifestation of quantum energy, quantum self. आखिर सारा विश्व ब्रह्माण्ड के हो? त्यही क्वान्टम सेल्फको, क्वान्टम एनर्जीको मेनिफेस्टेसन हो। सर्वम खल्लुदम ब्रह्म नेह नानास्ति किञ्चन भनेको त त्यही हो। यानि कि जब सारा विश्व ब्रह्माण्ड त्यही क्वान्टम एनर्जीको, त्यही क्वान्टम सेल्फको, हाम्रो भाषामा त्यो आत्माको अथवा चेतनाको अभिव्यक्ति हो भने त त्यो आत्मा, त्यो चेतना त नष्ट त भएको छैन, त्यो एनर्जी नष्ट भएको छैन। यो शरीर पो गयो आर्यघाट भनौँ तपाईँलाई, आर्यघाटमा माटो, यो माटोमा गयो, यो पानीको भाग पानीमा गयो। अनि जुन त आत्मतत्व हो, जुन त्यो आत्मतत्व हो, त्यो अहिले पनि यो ब्रह्माण्डमा कहीँ न कहीँ विचरण गरिरहेछ। बानियाजी, तपाईँ हामी बोल्छौँ नि, हुन त आजभोलि रेकर्ड गर्ने सिस्टम आयो, रेकर्ड गर्ने सिस्टम आयो। जुन बेला रेकर्ड गर्ने सिस्टम थिएन, कल्पना गर्नुहोस्, जुन बेला रेकर्ड गर्ने सिस्टम थिएन त्यो बेला पनि मान्छेले बोलेको शब्द हराउँदैन थियो। शब्द भनी कहीँ न कहीँ शब्द ब्रह्म भन्छ, शब्द कहीँ न कहीँ विचरण गरिरहेको हुन्थ्यो। त्यही भएर नयाँ रिसर्च भइरहेको छ। अब सायद तपाईँलाई थाहै होला टिभीको मान्छे, नयाँ रिसर्च के भइरहेको छ भने बुद्धले बोलेका बाणीहरूलाई क्याच गर्ने कसरी अब, किन बुद्धले बोलेका बाणीहरू यो अन्तरिक्षमा अहिले पनि घुमिरहेका छन्,
त्यति बेला हामीसँग रेकर्ड गर्ने सिस्टम थिएन।
थिएन,
उहाँले बोलेको बोलीका ती वेब्सहरू छन्, तिनीहरूलाई फेरि एब्जर्ब गर्न पर्यो।
अहिले पनि छन्। फेरि क्याच गर्ने भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रमा दिएको बाणी त्यो अहिले स्टिल छ। र हेर्नुहोस्, त्यो
तपाईँको विश्वास हो तपाईँको पिताजी या हाम्रा सबै पिता माता या दिवंगतहरू
सूक्ष्म परमाणु रूपमा कहीँ अहिले पनि बास गरिरहेका छन्। अहिले भइरहेको डायलग
त्यो सुपर नेचुरल पावर हो।
सुपर नेचुरल पावरको रूपमा कहीँ न कहीँ बसिरहेको छ। र त्यो कुरा अहिले पनि हामीले गरेको श्रद्धा त्यहाँ तपाईँको कनेक्ट हुन्छ।
अन्तिममा सबै पुत्र पुत्रीलाई
मुक्त नहुँदासम्म कुनै बेलामा फेरि, क्षमा है, कुनै बेलामा फेरि यो पुनरपि जननम पुनरपि मरणम, कुनै बेलामा हाम्रा पिता माताहरूले अत्यन्तै ठुलो पुण्य कार्य गर्नुभएको छ भने उहाँहरू मुक्त हुनुहुन्छ। मुक्त भइसकेपछि फेरि कम्प्लिट डिजल्भ अवस्था पुग्नुहुन्छ। त्यो बेलामा पितृलोक भन्दाको पनि त्यो अर्कोमा जानुभयो उहाँहरू, निर्माण अवस्था।
होइन? होइन भने हाम्रा पिता पुर्खाहरू कहीँ न कहीँ पितृलोकमा बसेका छन्।
मुक्त
अब कसैले अविश्वास गर्ला पितृलोक कहाँ छ भनेर, यो त यस्तो कुरा हो। आजभन्दा 50 वर्ष पहिले चन्द्रलोक कहाँ छ भने कसलाई थाहा थियो त?
होइन, विज्ञानले त हामी मन दुख्यो भन्छौँ नि, एनाटोमीमा त मन भन्ने त कहीँ पनि पार्ट छैन नि होइन, फिजियोलोजीमा पनि।
छैन, छैन, होइन। जसरी आज चन्द्रलोक पत्ता लाग्यो, भोलि त्यसै गरी पितृलोक पत्ता लाग्छ।
यो विश्वास हो।
यो विज्ञान हो।
आज सबै छोराछोरीलाई आफ्ना पिताप्रति 1 2 3 मा यो कर्तव्य नभुल भनिदिनुहोस् न।
सबैभन्दा ठुलो कुरा आमा बुवाप्रतिको हाम्रो जीवनको श्रद्धा हो। हामीले जस्तो गर्छौँ उस्तै पाउँछौँ। हामीले आमा बुवालाई सम्मान गरौँ। आज बुवाको मुख हेर्ने भनेको फिजिकल्ली मुख हेर्ने भनेको होइन, उमेर के भयो होला, कसो भयो होला, कपाल सेतो भयो, त्योभन्दा पनि आजको दिन बुवा आमासँग कथम कदाचित कुनै गल्ती भएको छ भने आज क्षमा माग्नुपर्छ। तपाईँका कुनै विशेष योजना छन्, विशेष कुनै सपना छन्, विशेष कुनै सङ्कल्प छन् भने आज बुवा आमासँग तपाईँले सेयर गर्नुपर्छ। बुवा आमा वृद्ध भइसक्नुभयो, उहाँका कुनै इच्छा छन् भने त्यो इच्छा तपाईँले आजको दिनमा तपाईँले सोध्नुपर्छ। र परिवारको व्यवस्थापनका लागि बुवा आमाले के कस्तो खालको सपना देख्नुभएको थियो, समाजको व्यवस्थापनको लागि बुवा आमाले के कस्तो सपना देख्नुभएको थियो, तपाईँले आज त्यो उहाँसँग बुझेर आज सङ्कल्प गर्नुपर्छ।
उपहारको फेसन चल्या छ,
उपहार दिनु गलत पनि होइन।
बुवालाई के उपहार दिने कि नदिने?
अनि अब त्यो त के छ, उपहार दिनु गलत होइन, तर मुख्य कुरा त के भने हाम्रो परम्पराको कुरा गर्नु छ भने त आजको दिन भनेको त टिका लगाइदिने हो। आजको दिन भनेको त पुरा तपाईँको चाहिँ तर के अरे तपाईँको दिपैद्वारा बुवा आमालाई तपाईँले आज सम्झना गर्ने हो, जीवित बुवा आमालाई तपाईँले उ गर्ने हो।
तर्पणी दिने जीवितहरूलाई
बुवाको खुट्टामा तपाईँले ढोगेर होइन, त्यहाँ पनि फेरि तपाईँको ठुलो ब्लेसिङ अफ साइन्सको ठुलो महिमा छ, त्यहाँ अहिले नजाउँ, बुवा आमाको खुट्टामा ढोग्ने हो। यो तपाईँको हो।
निधार राखेर ढोग्ने हो, निधार राखेर ढोग्ने हातले।
हजुर, निधारमै छोएर ढोग्ने हो, किनकि त्यहाँ म्याग्नेटिक पोइन्ट अफ भ्यूले तपाईँको ठुलो त्यहाँ एउटा तपाईँको चाहिँ रेडिएसन हुन्छ, त्यसबाट ठुलो तपाईँको फाइदा हुन्छ। त्यो म्याग्नेट थेरापी भन्छ नि त्यसलाई चाहिँ, म्याग्नेटिक वेभ्सहरू कसरी ट्रान्सफर्म हुन्छ, प्रोसेस अफ ट्रान्सफर्मेसन, खुट्टामै ढोग्ने हो। र जसका बुवा आमा हुनुहुन्न, आमा नभएका व्यक्तिहरू जाने ठाउँ भनेको चाहिँ मातृ औँसीको बेलामा माता तीर्थमा, बुवा नभएका व्यक्तिहरू जाने चाहिँ गोकर्णेश्वर उत्तरगयामा।
माता तीर्थ।
तर त्यहाँ जानु नै पर्छ भन्ने छैन, तपाईँ जहाँ हुनुहुन्छ मन्दिरमा जानुहोस्, अथवा त्यहाँ पनि जाने तपाईँको अनुकूलता छैन भने पनि कमसेकम बुवा आमा जहाँ तपाईँको देवी देवताको तपाईँले पूजा कोठा बनाउनु भएको छ त्यहाँ तपाईँले अनिवार्य रूपले आफ्नो बुवा आमाको फोटो राखेको हुनुपर्छ। बुवा आमालाई प्रणाम गर्नुहोस्, आफ्नो श्रद्धा व्यक्त गर्नुहोस्, तपाईँको दीपावली गर्नुहोस्, बुवा आमाका लागि दीप प्रज्वलन गर्नुहोस्, आज आशीर्वाद ग्रहण गर्नुहोस्।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद रानीजी, यति राम्रो सौभाग्य दिनुभयो, धन्यवाद।
सबै बुवा आमालाई पनि आजको दिनमा सादर आदरका साथ आजको कार्यक्रम सकिन्छ। डाक्टर चिन्तामणि योगीसँग कुराकानी गऱ्यौँ। फेरि पनि भन्छौँ, मातापिताप्रति एक दिन होइन, माता तीर्थ औँसीका दिनमा या पिताको मुख हेर्ने दिनमा होइन, हर हमेसा उहाँहरूप्रतिको जिम्मेवारी पुरा गरौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।